सम्पूर्णमा नमस्कार। यति बेला भने म भानुचोकमा छु। अहिले भानुचोक परिसरमा चाहिँ संस्कृति
र यसरी नै रगतदान सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी वर्गहरू सबैसँग म गर्न चाहन्छौँ।
बृहत रक्तदान कार्यक्रम खनिएको छ र यहाँ चाहिँ लेखिएको छ संस्कृति पार्टी धरान नगर कमिटीले आयोजना गर्नुभएको रहेछ। यति बेला रक्तदान जीवनदान भन्ने नाराका साथ यति बेला उहाँहरू चाहिँ अहिले रक्तदान गर्नको लागि धेरैजना आइराख्नु भएको छ रक्तदानको लागि।
र यसरी नै रगतदान गर्न चाहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ भने हाम्रो स्थान धरान भानुचोक लोकतान्त्रिक चौतारी।
ल दर्शक, यति बेला चाहिँ यहाँ रक्तदान कार्यक्रम रहेको छ र उहाँहरूले यसरी ब्लड दिइराख्नु भएको छ।
ठिक छ।
दर्शक, यति बेला चाहिँ अहिले यो रक्तदान कार्यक्रममा चाहिँ संस्कृति पार्टीको नगर समितिले आयोजना गर्नुभएको छ र यति बेला संस्कृति पार्टीको नगर सचिव प्रेम श्रेष्ठ सरसँग कुरा गर्दैछु। सर नमस्कार।
नमस्कार सर।
त हुन्छ, तपाईँहरूले यो अहिले संस्कृति पार्टीबाट नगर कमिटीले आयोजना गर्नुभएको हो
हजुर हो।
यो चाहिँ कति बजेदेखि कति बजेसम्म गर्नुहुने हो?
बिहान 7 बजेदेखि लगभग हामी 12:30 बजीसम्म रहन्छौँ। 12:30 1 बजीको हाराहारीसम्म रहन्छौँ हामी।
यो आयोजना गरिराख्नु भएको छ, यसलाई कसरी म्यानेज गरिरहनु भएको छ अहिले?
यो मान्य सबै नगर समितिबाट भएको छ र यहाँ फ्रुटीहरू, पानीहरू, स्याउहरू चाहिँ दाताहरूले यहीँ आउनु भएर पनि दिइराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
अहिलेसम्म कति प्रिन्ट ब्लड सङ्कलन गरिसक्नुभयो?
अहिले 50देखि माथि छ। हामी अब हाम्रो कार्यक्रम जुधेकोले गर्दा अझै अब अरू ग्रुप आउँदै हुनुहुन्छ, त्यही भएर पनि पर्खिबसेका छौँ।
भनेपछि सकेसम्म निकै
लगभग 150-200 चाहिँ हुन्छौँ होला भन्ने छ हाम्रो टार्गेट।
150-200। यो तपाईँले अहिले संस्कृति पार्टी नयाँ पार्टी पनि त्यो सँगसँगै अहिले तपाईँले नयाँ नयाँ कामहरू गरिराख्नु भएको छ। कहिले ब्लड ग्रुप टेस्ट गर्नुहुन्छ, कहिले ब्लड डोनेसन कार्यक्रम गर्नुहुन्छ, अन्य अन्य अब योभन्दा पनि फरक किसिमको योजनाहरू के छ?
अब त्यो हामी गर्दै जान्छौँ भने भन्दै जान्छौँ। अब पहिला भन्यो भने चाहिँ कस्तो हुन्छ भने पुऱ्याउनु सकिएन भने हामी त्योभन्दा के भन्नु नराम्रो हुँदैन। हामी नराम्रो भन्दा नि हामी राम्रो काम गरेर देखाएर मात्रै अनि अगाडि आउँछौँ। योजनाहरू त धेरै नै छ।
यही विषयमा यही सन्दर्भमा थोरै जोड्न चाहेँ। अहिले तपाईँले नयाँ नयाँ फरक काम गर्नुभएको हिसाबले गर्दा धेरैजनाले सोध्नुहुन्छ संस्कृति पार्टीले फरक किसिमको काम त गर्नुहुन्छ तर शैक्षिक स्वास्थ्य यो शिक्षा स्वास्थ्यको गुणस्तरको लागि चाहिँ अलिकति पहल अघि सार्ने हो कि भन्ने आम क्वेसन छ, यसलाई के भन्न चाहनु?
यो हामीले यो विषयमा अब अलिकति थोरै कुरा निस्किहाल्यो, यसको बारेमा हामीले अनुसन्धान गरिरहेका छौँ र यो विषयमा पनि हामी छिटो नै आउँछौँ अगाडि।
विज्ञ टोलीहरू कतिको खटाइरहनु भएको छ?
शैक्षिक क्षेत्रमा हामी खटिरहेका छौँ र मान्छे पनि खटाइरहेका छौँ। कहाँ के कस्तो हुँदैछ भन्ने कुरा होइन। अब जति पनि धरान हो होइन, धरान भनेको त अब नेपालको टप ठाउँमा आउँछ होइन। नेपालको टप ठाउँको शैक्षिक अवस्था कस्तो छ भन्ने विषयमा धेरैको कुरा चुलिएको पनि छ। त्यो चाहिँ नतिजाले थाहा हुन्छ, हामीले बोलेर मात्रै हुँदैन। त्यहाँ स्टुडेन्ट कतिको पास भएको छ, कति प्रतिशत पास भएको छ त्यसले गर्छ। र रह्यो स्वास्थ्यको कुरा, स्वास्थ्यसँग हामीले धेरै कुराहरू जोडेर काम गरिरहेका छौँ, तर मिडिया मार्फतै स्वास्थ्य सम्बन्धी नै हो।
यो पनि अहिले स्वास्थ्य सम्बन्धी हो, अहिले तपाईँले अभियान चलाउनु भएको
तर कतिपय कुराहरू चाहिँ हामीले तोड्न सकेका छैनौँ र त्यसले गर्दाखेरि चाहिँ जो बिरामी भएर पुगिन्छ हस्पिटलमा उहाँहरूले दुःख पाउनु भएको छ, या त उहाँहरूले त्यो टेक्नोलोजी प्रयोग गर्नु नसक्नु भएर हो, या त जानी जानी गरिराख्नु भएको छ। यो विषयमा हामीले धेरैचोटि हामी बसी पनि सकेका छौँ र अहिले आउनुहुने नयाँ भिसीसँग पनि हामी बस्ने तयारीमा छौँ।
छ। हस्, धन्यवाद सर जानकारीको लागि। दर्शक यति बेला हुनुहुन्थ्यो संस्कृति पार्टीको नगर सचिव प्रेम श्रेष्ठ र यति बेला उहाँले जानकारी गर्नुभएको छ र अहिले स्वास्थ्य सम्बन्धी पनि उहाँहरूले पहल चाल्ने भनेर उहाँहरूले जानकारी गर्नुभएको छ। अहिले गरे पनि ल अहिले यसरी चाहिँ ब्लडहरू यसरी उहाँहरूले सङ्कलन गरिरहनु भएको छ धेरैले। हिजो अस्ति भर्खरै पनि उहाँहरूले ब्लड ग्रुप टेस्ट गर्नुभएको थियो र अहिले फेरि आज ब्लड डोनेसन कार्यक्रम रहेको छ। दाजु नमस्कार, ब्लड दिइसक्नुभयो?
नमस्कार मेरो भाइ, के छ? दिइसकेँ भाइ, मैले अहिले एकचोटि दिएको, एक पोका अहिलेसम्म मैले भयो होला दुई तिनचोटि भइसक्यो, तर धेरै ग्याप चाहिँ भइसक्यो।
कतिचोटि दिनुभयो? होइन, अहिलेसम्ममा दुई तिनचोटि भयो।
यता साथी हाँसेको हाँसेको भयो। अहिले चाहिँ एक पोका मात्रै दिएको है मैले, दुई पोका होइन नि।
होइन, अहिलेसम्म सोधेको, तर तपाईँले अहिले एकचोटि दिए भन्नुभयो, त्यही भएर त हाँस्नु भएको होला सर।
मलाई त्यही हो।
दिएको पहिला पनि दिएको हो, अनि अहिले धेरै वर्ष भइसक्यो क्या नदिएको। अनि त्यो आज फेरि म चाहिँ खासै आफन्तको लागि चाहिँ ब्लड खोज्न आएको हो क्या।
तपाईँ आफन्तको लागि ब्लड खोज्नु आएको भयो। तपाईँले कुन ग्रुपको ब्लड हो तपाईँको?
मेरो चाहिँ ए पोजिटिभ हो, मेरो आफन्तलाई चाहिँ एबी चाहिने होइन। हिजो क्याम्पमा थिएन रहेछ, अनि मलाई भन्नुभएको थियो। अनि त्यहाँदेखि मैले यहाँ प्रोग्राम हुँदैछ, ब्लड डोनेसन प्रोग्राम हुँदैछ, भान्चोक आउनु नि त भन्दाखेरि चाहिँ बिहान फेरि पाएछ कि त्यता अब ब्लड पाएँ, त्यहाँदेखि म चाहिँ यहाँ डोनेसन गर्नु। म चाहिँ खास अरूलाई एबी ब्लड खोज्दै आएको यहाँ, अनि उतै पाइसकेपछि चाहिँ मैले चाहिँ अनि फेरि यहाँ डोनेसन गरेको।
आफूले दिनुभयो।
मैले चाहिँ दिएको, मेरो चाहिँ ए पोजिटिभ हो।
यो ब्लड दिँदाखेरि स्वास्थ्यको लागि कति कुरा फाइदा छ?
खोइ फाइदा त त्यो मलाई थाहा भएन कि, तर जस दिँदा राम्रो हुन्छ भनेर चाहिँ सुनेको थिएँ मैले, त्यो भएर दिएको खास चाहिँ।
ब्लड प्युरिफाई भएर आउँछ, नयाँ आउँछ, फ्रेस ब्लड आउँछ।
फेरि नयाँ आउँछ भने, फ्रेस ब्लड आउँछ भनेर चाहिँ दिएको हो मैले। ल ओके भाइ।
धन्यवाद। ल, यो चाहिँ एन्ट्री। यहाँ चाहिँ के के टिप्नुहुन्छ तपाईँले?
यहाँ ब्लड डोनरको नाम, नम्बर, वार्ड नम्बर अनि ब्लड ग्रुप चाहिँ हामी यहाँ टिपिदिन्छौँ, कतिजना भयो भन्ने कुरा।
अहिलेसम्म कति आइसक्यो त? अहिले कतिजना?
अहिले लगभग 60 जना मात्रै पुगिरहेको छ।
60 जना। टार्गेट कति हो?
टार्गेट त अब आउनु पर्ने, तर अहिले यस्तो छ, अहिले यो मान्छे प्रायः अहिले भाइरल ज्वरोले गर्दाखेरि दबाई खाएको छ, खासै आउँछ जस्तो त लागेन मलाई। यो वेदर चेन्ज भएर प्रायः मान्छे बिमारी छ अहिले सबै सम्झाताहरू। अनि आउँछ खै हेरौँ अब कतिजना 100-200 चाहिँ पुग्छ होला, त्यहाँभन्दा चाहिँ के गर्छ अब।
कति तपाईँको समय 12 बजेसम्म कति हो?
त्यही 1 बजीसम्म बसिन्छ होला।
1 बजेसम्म। भनेपछि 200-300 बनाउने
बनाउने चाहिँ सोच बनाएको छ अब, तर हजुर।
रेकर्डै ब्रेक गर्दै, रेकर्डै ब्रेक गर्न आँट्नु।
हजुर हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई। तपाईँ पनि ब्लड दिँदै हुनुहुन्छ?
जस अब यो मैले धेरै पहिले एकचोटि दिएको थिएँ कि करिब करिब 30-35 वर्ष भयो भन्दा बेसी हो। अनि आज
30-35 वर्ष अगाडि दिनुभएको।
यो चाहिँ अब यस्तो डोनेसन कार्यक्रम चाहिँ फेला नपरेर जस यो आज चाहिँ राम्रो।
अहिले त तपाईँहरूकै पार्टीले यो अभियानहरू चलाइरहनु भएको छ। कहिले ब्लड ग्रुप टेस्ट गर्नुहुन्छ, कहिले ब्लड दिने कार्यक्रम राख्नुहुन्छ। अब आफूले यसरी आयोजना गरे पछाडि त अब त बेला बेलामा 3 महिना पछाडि दिइराख्नु पनि मिल्यो होला।
जस अनि स्वास्थ्यले साथ दिएसम्म चाहिँ दिने हो होइन। आफ्नो स्वास्थ्य चाहिँ अब मजबुत हुनु पर्यो पहिलो कुरा, त्यो हिसाबले दिइराख्ने नै हो।
आज दोस्रो डोज दिँदै हुनुहुन्छ।
यो दोस्रो पटक मेरो लाइफमा। ल ल हस् त।
हस्, धन्यवाद सर। ल, यति बेला चाहिँ संसदीय पार्टीका 16 नम्बर वडा अध्यक्ष खगेन जबेको, ल 16 नम्बर अध्यक्ष ज्यूले पनि यहाँ ब्लड दिँदै हुनुहुन्छ। ल नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार नमस्कार। म सोलुखुम्बुबाट।
के कति काम ल्याउनु भएको थियो?
म चाहिँ यसो श्रम संस्कृति पार्टीलाई नै सपोर्ट गर्न आएको। हिजो पनि म पिण्डेश्वरीतिर थिएँ, आज चाहिँ यो रक्तदानको लागि आएको।
अरे संसदीय पार्टीलाई सपोर्ट गर्नुको लागि सोलुखुम्बुबाट आउनु।
हजुर हजुर।
तपाईँले पहिला कतिचोटि दिइसक्नुभयो अहिलेसम्म ब्लड?
यो ब्लड चाहिँ मेरो पहिलोचोटि हो।
लाइफमा फर्स्ट टाइम, त्यो पनि संसदीय पार्टीलाई दिनुभयो, उहाँको आयोजनामा दिनु।
हजुर, पहिलोचोटि। हजुर, म चाहिँ हजुर युएईमा थिएँ, केही महिना भयो म नेपाल आएको। अनि अहिले चाहिँ त्यही हो, जे राम्रो लाग्छ, जो सपोर्ट गर्न मन लाग्यो।
अब तपाईँले यति राम्रो ब्लड डोनेसन पनि गरिरहनु भएको छ, यो राम्रो कुरा पनि हो। रक्तदान जीवनदान पनि भन्छ। तपाईँ युएबाट नेपाल आउनु बित्तिकै संसदीय पार्टीलाई सपोर्ट गर्न आउनुभयो, किन संसदीय पार्टी नै रोज्नुभयो?
हजुर हजुर हजुर। भिजन नै एकदमै राम्रो लाग्छ। माननीयज्यू हुनुहुन्छ हर्क साम्पाङजी, हाम्रो एकदमै राम्रो लाग्छ। हामी बाहिरबाट नै हेरेर हुन्छौँ सामाजिक सञ्जालबाट, एकदमै राम्रो लाग्छ।
भनेपछि उहाँको भिजन देखेर तपाईँले सपोर्ट गर्नको लागि आउनुभयो।
हजुर हजुर हजुर।
तपाईँको शुभ नाम भनिदिनु न।
आभास राई।
हस्, thank you. ल, उहाँ हुनुहुन्थ्यो सोलुबाट। यसरी उहाँले पनि ब्लडहरू दिइराख्नु भएको छ, भर्खरै दिइसक्नु भएको छ। उहाँले पनि चेलीले पनि दिइराख्नु भएको रहेछ ब्लड। ल ठिकै छ। धेरैजनाले अहिले पछिल्लो समय रक्तदान।
सर स्वागत छ।
नमस्ते।
आज यो बृहत रक्तदान कार्यक्रम सम्पन्न हुन लागेको छ होइन त?
हजुर,
के छ, कति पिन्ट रगत चाहिँ आज सङ्कलन गर्ने लक्ष्य रहेको छ?
अहिले 46, 48, 50को हाराहारीमा पुगेको होला। अलिकति यो रक्तदान कार्यक्रमको प्रचार प्रसार अलिक कमी भयो जस्तो लाग्छ मलाई।
50।
यसमा प्रदेश कमिटी, जिल्ला कमिटी लगायत नगर कमिटी र वार्ड कमिटीका साथीहरूसँग अलिकति समन्वय अलिकति कम भयो समय पनि। मैले पनि हिजो मान्य हर्क साम्पाङज्यूले भनिसकेपछि पनि थाहा भयो। त्यस पछाडि पार्टी सचिव हाम्रो प्रेम श्रेष्ठज्यूले कल गर्नुभयो, अनि त्यस पछाडि म उपस्थित भएँ र आज म अलिक अस्वस्थ भएकोले आफूले दिन पनि पाइनँ। र यहाँ हामीले हेरिरहेको छौँ अहिले 50को हाराहारीमा छ। 100-150 प्रिन्ट चाहिँ के अरे रक्तदान हुनुपर्ने कुरा हो, तर यो अलिकति समन्वयकारी भूमिका र जानकारी अलिकति सबैलाई जानकारी गराउन पाएदेखि योभन्दा धेरै हुन्छ भन्ने लाग्छ। अब रक्तदान जीवनदान हो। आखिरी हामीले पसिनाको रूपमा शरीरको चाहिँ के अरे अन्य अनेक किसिमको चाहिँ विकार तत्त्वको रूपमा चाहिँ जाने रगत 24 घन्टा पछाडि त्यसलाई चाहिँ कसैलाई दिँदाखेरि चाहिँ एउटा समयमा प्राप्त गर्दा जीवनदान हुने कुरा हो। यो जीवनदान जस्तो पवित्र कुराहरू केही पनि हुँदैन। त्यसो हुनाले मन्दिरमा जाने भन्दा पनि रक्तदान गर्नु सबभन्दा ठुलो कुरा हो भन्छ। तर स्वास्थ्यले 18देखि 50 वर्षसम्मको त्यसमा पनि अब तपाईँको स्वास्थ्य चेक गरेर दबाई नखाने अनि प्रेसर कम लो हाई नहुने जस्ता कुराहरू सबै चेक गरेर परीक्षण गरेर गर्ने भएको हुनाले गर्दा जसले आज यहाँ दिनुभयो उहाँहरूलाई त एकदमै धन्यवाद छँदै नै छ। जसले दिन्छु भनेर आउनुभयो स्वास्थ्यले उहाँहरूले दिन पाउनु भएन, अनेबल हुनुभयो, त्यसको लागि पनि धन्यवाद, उहाँहरूले दिएको सरह हो। त्यसो हुनाले उहाँहरूले दिइरहनु भएको छ। आज नगर कमिटीको आयोजनामा यहाँ चाहिँ प्रदेशको र सङ्घको पनि केही प्रतिनिधिहरू भेला भएर हामी वडा नगर र अगुवा श्रमदाता सम्पूर्ण भेला भएर भएको छौँ र यहाँ सम्पूर्ण तहले नै हामीले सुरु गरिरहेको अवस्था हो र राम्रो भइरहेछ।
भनेपछि आजको रक्तदान कार्यक्रममा संसदीय पार्टीको धेरैजना आधिकारिक व्यक्तिहरूले थाहा पाएको थिएनन्।
अलि थाहा पाएर नआउनु भएको कि समयको अभावले हो कि एउटा कुरा, अर्को कुरा चाहिँ मलाई लाग्छ जानकारी नै अलिक कम भयो कि भन्ने लाग्छ मलाई।
अब भर्खर हिजो मात्र यो क्युआरटीलाई विघटन गर्नुभएको छ केन्द्रीय अध्यक्ष संसदीय पार्टीले। अब यसले पक्कै पनि स्थानीय चुनावले केही प्रभाव त पार्छ नै होला जस्तो लागिरहेछ होइन, जसमा 34 सदस्यहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। के लाग्छ सङ्गठनलाई अब बलियो मजबुत बनाएर लानको लागि चाहिँ के छ रणनीति?
होइन, अब यो विघटन नै मजबुत बनाउन लागि हो मलाई लाग्छ। मान्यज्यूले जुन खालको सोच बनाउनु भएको छ, अब त्यो चाहिँ हिजो राष्ट्रिय दल नभइकन दर्ता नभइकनको कुरा हो। मान्यज्यू मेयर भइरहँदाखेरि यताउता जाँदाखेरि समस्या हुनसक्छ भन्ने हिसाबले क्विक रेस्पोन्स टिम भनेर एउटा दर्ता के अरे सङ्गठन बनाएको थियो। त्यो सङ्गठन चाहिँ अहिलेको राष्ट्रिय दल बनिसकेपछि त्यो विधान अनुसार चाहिँ त्यहाँ क्युआर टिम भनेर सम्बोधन नभएको, उल्लेख नभएको हुनाले त्यो विधान विपरीत छ, भोलि गएर चाहिँ प्रश्नहरू उठ्न सक्छ भन्ने हिसाबले उहाँले कार्य विभाजन मात्रै गर्नुभएको छ। कार्य काम र कर्तव्य त्यही नै हो। अब 5वटा टिममा चाहिँ विभाजन गरेर 5वटा टिमलाई नै मुभ गर्ने भन्ने कुरा छ। अझै विकेन्द्रीकरण गरेर अझै सशक्त बनाउने कुरामा उहाँ लाग्नु भएको छ। त्यसो हुनाले गर्दा त्यसमा स्थानीय चुनावसँग कुनै पनि सरकार रहँदैन। उहाँहरूले एक खालको शक्ति, अब हिजो एउटाले लिडरसिप गरिरहेको थियो कि अब 5जनाले लिडरसिप गर्दाखेरि 5जना चाहिँ नेतृत्वमा जाने हुँदाखेरि अझै परिष्कृत र राम्रो र बलियो हुन्छ र अझै त्यो चाहिँ लक्ष्य प्राप्तिमा चाहिँ राम्रो हुन्छ र विधान तह अनुसार हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
उहाँहरूको धारणा चाहिँ के रहेको छ भने ठिकै छ त हामी उहाँको कामलाई सदा समर्थन गर्ने मान्छे हो, तर पनि हाम्रो यो आन्तरिक कुराहरूमा केही छलफलहरू हामीले केही त्यस्तो जानकारीहरू प्राप्त गरेको भए हुन्थ्यो, हामीले जानकारी थाहा भएन, एकैचोटि भङ्ग गर्नुभयो, त्यस कारणले पनि हामी यो प्रति चाहिँ असन्तुष्ट छौँ भन्ने कुराहरू आएको।
होइन, यस्तो हो, मान्यज्यूले त्यो कोसिस गर्नै भएको, हामीसँग प्रकृतिले पनि साथ दिएन। एउटा कुरा चाहिँ जुन टाइममा 12 बजे 12:30 बजे त्यहाँ बोलाइयो त्यसै बेलामा 1-1.5 घन्टा पानी पर्नु पनि एउटा मुख्य कारण रह्यो र फेरि उहाँको चाहिँ 2 बजे कतिको विराटनगरको फ्लाइट पनि तय भइसकेको हुनाले गर्दा पानीले डिस्टर्ब गरे पश्चात उहाँहरूको उपस्थित नभइकन उहाँले 2 मिनटमा भन्नुभएको छ। म पनि उपस्थित छु नि त। 3जनालाई गोपाल राई, म्याक्स सर र हाम्रो दिनेश राईलाई 3जनालाई जिम्मा दिएर तपाईँहरूले यसलाई चाहिँ यसरी यसरी गर्ने, 5वटा भागमा चाहिँ विभाजन गरेर 9-9 जना 10-10 जनाको टिम बनाएर अगाडि बढाउने भनेर उहाँले भनिराखेर हिँड्नु मात्रै भएको हो, केही पनि भएको छैन। त्यसो हुँदाखेरि मलाई लाग्छ मान्यज्यूले एकचोटि त्यो टिमसँग बसेर छलफल गरेपछि त्यो केही पनि होइन, एउटा कार्य विभाजन हुन्छ। हिजो एउटा टिम थियो, एउटा वर्क थियो भने अब 5वटा टिमले चाहिँ त्यो काम गर्छ, जसले गर्दाखेरि म सधैँभरि तलब दिएको जस्तो त्यो मान्छेलाई कुराइरहनु परेन। आज फल्ना टिम, भोलि अर्को टिम, पर्सि अर्को टिम लान पनि सक्छु। त्यसो गर्दा उहाँहरूको टाइम पनि काम पनि मिल्छ भन्ने हिसाबले उहाँले गर्नुभएको छ। त्यो अनुसारले त्यस्तो विकराल स्थिति पनि आउँदैन र चुनावलाई त्यस्तो असर पनि गर्दैन र उहाँहरूले त्यो जिम्मेवारी पाइसकेपछि होइन यो चाहिँ सही रहेछ, वास्तवमा मान्यज्यूले भन्नुभएको कुरा चाहिँ सही रहेछ, हामीले बुझेको उल्टो रहेछ भन्ने कुरा पनि हुनसक्छ।
तर उहाँहरूसँग त केही समन्वय गर्नुपर्ने अवस्था त रहेको थियो होला, तर अब अहिले चाहिँ उहाँहरू चाहिँ एकदमै असन्तुष्ट हुनुहुन्छ।
गर्नलाई उहाँले 12 बजे बोलाएको त्यतिखेर पानी पऱ्यो नि त, त्यो हो नि त होइन।
फेरि आज मात्र बिहान मात्र हाम्रो माननीयको स्ट्याटसमा म कारवाही गर्छु भन्ने आशयको स्ट्याटसमा लेख्नु भएको छ। यो हिसाबले त पक्कै पनि अहिले जुन 34 जनाको संयुक्त प्रेस विज्ञप्तिमा रहेका पदाधिकारीहरू त असन्तुष्ट नै रहने भयो नि।
मलाई लाग्छ त्यस्तो 34 जनामा 34मा 34 हुँदैन होला, एक दुईजनाले चाहिँ असन्तुष्ट राखेको हुन्छ होला।
समेट्ने आधार के हुन सक्छ?
ती एक दुईजनासँग पनि मान्यज्यू बस्यो भने 10 मिनट
सङ्गठनभित्र त्यसले असर गर्छ कि गर्दैन?
रक्तदान कार्यक्रममा सहभागी गरी रक्तदान गर्नुहुने, रक्तदान गर्नुहुने हाम्रो
बस्नुभयो भने उहाँले त्यो कन्फर्म गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ, उहाँको डिसिजन क्लियर छ भन्ने लाग्छ।
सङ्गठनभित्र यसले असर हुन्छ कि हुँदैन?
अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई
सङ्गठन त्यस्तो केही पनि हुँदैन,
भनेपछि उहाँ छुटिएरै गए पनि अथवा असन्तुष्ट रहे
पत्र
होइन, सङ्गठन छुट्टिएर जाने कुरै हुँदैन, प्रश्नै छैन, छुट्टिएर जाने प्रश्नै छैन।
पनि नसमेटे पनि अब समेट्ने आधार के त त्यसो भए?
उहाँले पक्कै पनि क्युआर टिमले 3.5-4 वर्षमा गरेको योगदान अतुलनीय छ होइन।
नगर अध्यक्ष श्री दिलीप घन्टाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धरानको अमन चयनको कुरामा, सेक्युरिटीको कुरामा उहाँले योगदान पुर्याएको कुरामा अतुलनीय छ, त्यो नजरअन्दाज गर्न पनि मिल्दैन। हामीले उहाँले गरिरहेको कुरालाई मान्ने अहिलेसम्म मान्यज्यूलाई मानेर आउनु भएको छ भने भोलि पनि मान्नुहुन्छ नि, अनुयायी हो उहाँहरू भन्ने हिसाबले मलाई चाहिँ त्यस्तो बिग्रालो हुन्छ भन्ने चाहिँ लाग्दैन।
अब पार्टीको आधिकारिक निर्णयमा यस्तो आन्तरिक रूपमा छलफल हुन्छ कि हुँदैन तपाईँको पार्टीमा?
हुन्छ, पार्टीभित्र हुँदैन, मान्यज्यू र क्युआर टिमसँग बस्छ त्यो कन्फर्म हो।
तर नबसिकन एकैचोटि उहाँले चाहिँ यो निर्णय गर्नुभयो, त्यस कारणले चाहिँ उहाँ असन्तुष्ट हुनुहुन्छ।
त्यस्तो हुँदैन, उहाँले बस्न खोजेको पनि हो, टाइम समय सापेक्ष नभएर मात्रै हो छलफलमा बस्न नपाएको। त्यो यो कारणले भनेको चित्त बुझिरहेको थियो। म त्यहाँ स्वयं बसेकोले मलाई चित्त बुझेको छ भने उहाँहरू नबसिकन त उहाँलाई चित्त नबुझ्न सक्छ नि त। उहाँको कुराबाट के के कुरा आयो भन्ने कुरा सुन्नु भएको छैन, अरूले भन्दा जस्ता त्यस्तै भन्यो कि भनेन भन्ने कुरा पनि रहन्छ र सुन्नेले सबै कुरा चाहिँ 100% सुने कि सुनेन भन्ने कुरा रहन्छ। त्यस हुनाले उहाँको डिसिजन सुन्ने बित्तिकै मलाई लाग्छ उहाँहरू प्रायः गरेर सबैले यो चाहिँ सही रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भन्ने।
स्थानीय चुनाव जित्नको लागि पार्टीले यहाँलाई औपचारिक रूपमा घोषणा गरिसकेको अवस्था छ, के छ, बहुमत ल्याइन्छ?
यसरी नै रक्तदान कार्यक्रममा सहयोग गरी रक्तदान गर्नुहुने, रक्तदान गर्नुहुने
अब यस्तो छ, चुनावमा ग्यारेन्टी छैन, जितिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, हारिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन।
हाम्रो अग्रज
र पनि एउटा जित्नको लागि के आधार त होला नि।
अब राजनीतिमा फर्स्ट सेकेन्ड हुने चान्स छैन, राजनीतिमा फर्स्टै हुनुपर्छ।
हाम्रो संस्कृति पार्टीका जिल्ला सदस्य श्री तामाङज्यूलाई उपहारबाट लिन हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र प्रदान गरिदिनको लागि संस्कृति पार्टी धरान नगर अध्यक्ष श्री दिनेश घण्टाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो हिसाबले गर्दा अहिले नै हामी स्थानीय तहको चुनावलाई आकलन गरेर मैले जित्छु अथवा म भन्नु जस्तो मूर्खता अर्को केही पनि हुँदैन। किनभने राजनीति भोलि चुनावभन्दा आज राति हारिन्छ, भोट हारिन्छ होइन। अब भोलि चुनाव हुनुभन्दा आज भोट जितिन्छ क्या, त्यो खालको अवस्था हुन्छ। त्यसो हुनाले अहिले नै त्यति लामो कुराहरू हामीले बोलेर साध्य छैन।
यसरी नै रक्तदान कार्यक्रममा
स्थानीय सरकारको 20वटा वडाको संरचना, पार्टीको सङ्गठन संरचना के छ, कस्तो छ?
रक्तदान गर्नुहुने हाम्रो मनिषा धामी श्री गङ्गाबहादुर तामाङज्यूलाई यो प्रमाणपत्र दिनको हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र प्रदान गरिदिनको लागि संस्कृति पार्टी नगर अध्यक्ष श्री दिनेश घण्टाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पार्टीको संरचना अब 4 वार्डमा हामीले सङ्गठन विस्तार गर्न सकेका छैनौँ, तर पनि त्यहाँ चाहिँ अन्य दलबाट आएर त्यहाँ प्रतिनिधित्व गर्ने भन्ने कुरामा शीर्ष तहबाट चाहिँ समन्वय भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले विषय वार्डबाट जनप्रतिनिधि दिन दिन्छौँ, विषय वार्डबाट हामी दाबी गर्छौँ, गर्दा पनि 10-15वटा 20वटा 15वटासम्मको हामी वार्डहरू दाबी हामी हाम्रो कब्जामा ल्याउन सक्छौँ अथवा हामी जित्छौँ भन्ने खालकोमा हामी पूर्व तयारी छ। अब मलाई त लाग्छ वडा अध्यक्ष र मेरो उपमेयरलाई टुङ्गो लगाइदिएपछि हामी टोल टोलमा छिरिसकेपछि त्यहाँबाट चाहिँ अझै परिस्थिति भएर आउँछ हो र होइन भन्ने कुरा त्यहाँबाट हुन्छ भन्ने लाग्छ।
सबैजना यसरी नै पुण्यको काम गर्दै हार्दिक अनुरोध गर्दछौँ।
त्यसो हुनाले अहिले मेयर मात्रै तय भएको छ, उपमेयर पनि तय भएको छैन, वडा अध्यक्ष तय भएको छैन।
रक्तदान जीवन दान।
त्यो भइसकेपछि हामी एक्लै जाँदाखेरि त्यहाँ पोसिबल देखिएन। अब वडा अध्यक्ष भएपछि त्यहाँको वडा अध्यक्षलाई पक्रेर गइसकेपछि कहाँ जाने, कसलाई भन्ने, कसलाई भेट्ने, कसलाई के भन्नुपर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ नि त। त्यो हिसाबले गर्दाखेरि हामी पक्कै पनि अब छिटै नै उपमेयर लगायत वडा अध्यक्षलाई पनि कन्फर्म गरिदिइसकेपछि हामी फिल्डमा तुरन्त जान्छौँ, सङ्घ संस्था व्यक्तिलाई भेट्छौँ र त्यो हिसाबले गर्दाखेरि हामी परिणाम राम्रै निकाल्छौँ भन्ने कुरामा चाहिँ हामी एकदम विश्वास छौँ।
यहाँ एउटा वडा जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, निवर्तमान भइसक्नु भएको छ।
हजुर,
अब यहाँको कार्यकालमा जसरी रोइलो चल्थ्यो स्थानीय सरकारको कार्यपालिकामा, अब त्यो हिसाबले हेर्दाखेरि धेरै जस र अबजसको कुराहरू पनि सुनेको थियो। तर अहिलेको जुन यो कार्यवाहक उपमेयरले हालसम्म पनि बजेट नल्याउनुको कारण चाहिँ के देख्नु भएको छ?
उहाँले कपी पेस्ट गरिरहनु भएको छ, हर्क साम्पाङ मान्यज्यूको पदतापलाई पछ्याइरहनु भएको छ। उहाँले भदौमा ल्याउँदा मैले असोजमा ल्याउँदा के हुन्छ भन्ने खालको हिसाबले छ। उहाँले भदौमा ल्यायो भने म चाहिँ असार 10मै ल्याउँछु भनेर उहाँको टार्गेट थिएन, कपी पेस्ट गरिरहनु भएको छ। र उहाँले चाहिँ अब हिजो मेरो र उपमेयरको दुइटै कोष म आफै राख्छु होइन, अब 83-84को बजेट नि उहाँले नभने पनि उहाँले ल्याएको भन्छ क्या। हिजो 81 82 83को पो मान्यज्यूले लिएर राखेर तत्कालीन मेयरले लिएर राखेर अहिले कार्यान्वयन गरेको भनेको हो त। त्यसो हुनाले त्यो कुरा नबुझेर मान्छेले कुरा नबुझ्दाखेरि मैले जस लिनुपर्छ, म अब स्थानीय चुनावमा जित्नुपर्छ भन्ने हिसाबले उहाँले जुन खालको 25 करोड 30 करोडको चाहिँ राखेर 80-90 करोड चाहिँ बढी हावादारी बजेट बनाइरहनु भएको छ नि, त्यो आफैमा आत्मघाती छ। तपाईँको आफैमा आत्मघाती छ, किनभने त्यो पैसै छैन, अङ्क मात्रै दिएर पनि हुँदैन। त्यसो हुनाले गर्दाखेरि सामान्य मान्छेले नबुझ्ला, तर हावादारी बजेट बनाउँदाखेरि कसलाई फाइदा हुन्छ भन्ने कुरा हिजोको बजेट विनियोजनले र कार्यान्वयनले गर्दा देखाइसकेको अवस्था छ। त्यसो हुनाले गर्दा उहाँहरूले हिजो भन्दै थिए हर्क साम्पाङले हावादारी बजेट बनाएर कार्यान्वयन भएर भनेको थियो, अहिले झन् त्यसको दुई डबल चाहिँ हावादारी बजेट बनाइरहँदाखेरि पनि उहाँहरू चुपचाप छ, बसिरहनु भएको छ, आफ्नो अडानमा छ। आज साउनको पनि कति गते
आज भनेको 18
18-19 होला, होइन, यत्रो बजेट जाँदा पनि नगरसभा बजेट ल्याउने कुरामा उहाँहरू सिन्सियर छैन भनेपछि उहाँले कपी पेस्ट गरिरहनु भएको छ, तत्कालीन मेयरका पदचापलाई पछ्याइरहनु भएको
र सबैजनाले रगत दिइसक्नुभएपछि प्रमाणपत्र लिएर मात्र जानुहोला, नाम टिकाएर प्रमाणपत्र त्यसरी पनि लिनुहोला। अब धरान एक हिसाबले हेर्दाखेरि अनिर्णयको बन्दी जस्तो भइरहेको छ होइन।
छ। यो त पोहोर पनि थियो, अहिले पनि छ।
अब यसको लागि चाहिँ संसदीय पार्टीबाट चाहिँ के भूमिका रहन्छ?
हामीले अहिले खासै त्यो नगरपालिकामा इन्टरफेयर गर्ने अवस्था छैन, किनभने हाम्रो त्यहाँ कोही पनि मान्छेहरू छैनन्। त्यो भइसकेपछि हामीले इन्टरफेयर गर्ने कुरा पनि हुँदैन। अब नगरपालिका एक हिसाबले कार्यवाहक मेयरलाई जिम्मा दिएको अवस्था उहाँकै हातमा छ। हामीले के भन्न सक्छौँ ल? के अरे बहुभाषिक पाठशाला सुरु गर, के अरे बस पार्कलाई सञ्चालन गर, सार भन्ने कुरा भन्दा अर्को विकल्प हाम्रो केही पनि छैन अहिले। उहाँले नै गर्ने कुरा हो। जस पनि लिने उहाँले हो, अब जस पनि उहाँले लिने हो। अब झन् 83-84को बजेटहरू कार्यान्वयन गर्ने कुरा पनि उहाँले हो। अब हावादारी बजेट बनाएर नगरपालिकालाई एक खालको भलखाडामा हाल्न खोजिरहेको छ, हालिसकेको छ। त्यो अवस्थामा सचेत र सचेत जति सजग रहे पनि मान्छे त्यहाँसम्मको नियतै त्यस्तो भइसकेपछि त्यो सम्भव छैन। हस्, रहन्छ।
हस्, धन्यवाद।
रक्तदान कार्यक्रममा धेरैजना सरिक हुनुहुन्छ। रक्तदान जीवनदान भन्ने नाराको साथ सबैजनाले अहिले आफ्नो स्वास्थ्यले साथ दिएमा पक्कै पनि तपाईँहरू पनि ब्लड दिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, अहिले मैले यो भानुचोकमा संसदीय पार्टीका नगर समितिले आयोजना गरेको यो रक्तदान कार्यक्रममा सम्पूर्ण सहभागी हुनेहरूलाई पनि मैले यहाँका उहाँहरूको राय पनि बुझेँ र आज मैले यो भिडियो तपाईँहरू समक्ष पेस गरिरहेको छु र तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।